सम्पूर्णमा नमस्कार। हरेक बेलुका सन्दर्भ नेपालको युट्युब च्यानलबाट प्रसारण हुने समाचारहरूको संग्रहमा म उपेन्द्र देवकोटा। सुरु गरौँ समाचारहरूको शीर्षकबाट। मेलम्चीको पहिरोमा ८ जनाको मृत्यु, १ जना घाइते। मलेसियामा नेपाली सुरक्षा गार्ड पिट्ने सुपरभाइजर प्रहरीको नियन्त्रणमा। पिटाइ खाने र पिट्ने दुवै नेपाली भएको दूतावासद्वारा पुष्टि। भौतिक दूरी कायम गर्न विश्व स्वास्थ्य संगठनको अपील। नेपालमा हुने गरेको एसिड आक्रमणको तथ्याङ्क सार्वजनिक र थप 418 जनामा कोरोना संक्रमण। अब विस्तारमा समाचार। मेलम्ची नगरपालिका वडा नम्बर 11 मा पहिरोले निर्माणाधीन कभर्ड हल पुरिँदा बेपत्ता भएका 8 जनाको शव भेटिएको छ। सोमबार बिहान 3:30 बजेतिर गैरी बजारको केही भाग भाँसिएर कभर्ड हल पुरिँदा बेपत्ता भएका 8 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिए। मृत्यु हुनेहरूमा कभर्ड हल निर्माणमा खटिएका मजदुर रहेको, जसमा 1 जना भारतीय नागरिक, 2 जना पर्सा र 5 जना सिमराका भएको डीएसपी काफ्लेले बताए। मृत्यु हुनेहरूमा 42 वर्षीय भारतीय नागरिक राजेन्द्र चौरसिया, पर्साको वीरगञ्जका 35 वर्षीय प्रदीप चौरसिया र 21 वर्षीय राजेश चौधरी, बाराको सिमराका 25 वर्षीय विक्रम थिङ, मानबहादुर रुम्बा, 20 वर्षीय सिमन घलान, 21 वर्षीय शिवबालक धामी र 17 वर्षीय सोनाम लामा रहेका छन्। पहिरोमा परी घाइते भएका 35 वर्षीय भारतीय नागरिक बारू शाहलाई उद्धार गरी थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँमा लगिएको छ। त्यस्तै मलेसियामा नेपाली सुरक्षा गार्डलाई अमानवीय हिसाबले कुटपिट गर्ने कपिलवस्तुका रामगोपाल मुराउले सोमबार प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। उनले गत असार 23 गते क्वालालम्पुर स्थित M3 मलमा ड्युटी गरिरहेका नवलपरासीका इस्लाम हुसेनमाथि कुटपिट गरेका थिए। नेपाली दूतावासले सोमबार क्वालालम्पुरको वाङसामाजु स्थित प्रहरी स्टेसनमा मुराउ विरुद्ध किटानी जाहेरी दिएको थियो। किटानी जाहेरी दिए लगत्तै मुराउ दूतावास पुगेका थिए। दूतावासमा पीडित र पीडकबीच छलफल भएपछि मुराउले प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। त्यस्तै विश्व स्वास्थ्य संगठनका नेपाल प्रतिनिधि जोस भ्यान्डेलरले कोभिड-19 संक्रमणको जोखिम न्यूनीकरणका लागि भौतिक दूरी कायम गर्न अपील गरेका छन्। पछिल्लो समय सरकारले लकडाउन हटाइसके पछाडि मानिसले आफ्नो व्यवहारमा परिवर्तन नगरेका कारण संक्रमण बढ्दै गएको छ। संक्रमण कम गर्नका लागि भौतिक दूरी कायम गर्नु सबैभन्दा महत्त्वपूर्ण रहेको छ। तर मानिसहरूको भिडभाड बढ्न थालेपछि विश्व स्वास्थ्य संगठनको नेपाल प्रतिनिधि भ्यान्डेलरले दूरी कायम गर्न अपील गरेका हुन्। खोक्दा अथवा छुँदा अर्को व्यक्तिमा संक्रमण भइरहेकाले एकअर्काबीच भौतिक दूरी कायम गर्नु नै सबैभन्दा सुरक्षित उपाय भएकाले सावधानी अपनाउन भ्यान्डेलरले अपील गरेका हुन्। त्यसैगरी नेपालमा परिवारका सदस्य, आफन्त र नजिकका नातेदारबाट एसिड आक्रमण हुने गरेको एक तथ्याङ्कले देखाएको छ। बदला लिन, प्रेम सम्बन्ध सफल नहुनु जस्ता कारणले आफन्तहरूबाटै एसिड आक्रमण बढी हुने गरेको तथ्याङ्कले देखाएको हो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले नेपालमा परिवारका सदस्य, आफन्त र नातेदारबाट आक्रमण हुने तथ्याङ्क रहेको बताए। संसदको कानुन, न्याय तथा मानवाधिकार समितिमा महानिरीक्षक थापाले पछिल्लो समय लिखित जाहेरी दर्ता भएका 17वटा घटनामध्ये 8वटा बदलाको घटना भएको बताए। प्रेम सम्बन्धमा खटपट आएका कारण 5 र अनुहार कुरूप बनाउने हिसाबले 2वटा एसिड आक्रमणका घटना घटेको पाइएको उनले बताए र पछिल्लो 24 घण्टामा थप 418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो समय हालसम्म संक्रमित हुनेको संख्या 20,750 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
प्रयोगशाला अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 5 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 जना, मोरङका 37 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4 जना र मोरङका 9 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराका 3 जना र सप्तरीका 51 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा सर्लाहीका 1 जना, महोत्तरीका 30 जना र धनुषाका 30 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 3 जना र पर्साका 71 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1 जना, काठमाडौँका 8 जना, कैलालीका 35 जना, कञ्चनपुरका 8 जना र रसुवाका 1 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु प्रयोगशालामा बाराका 1 जना, काठमाडौँका 17 जना र रौतहटका 2 जना हुनुहुन्छ। पाटन अस्पताल प्रयोगशाला ललितपुरमा काठमाडौँका 5 जना, ललितपुरका 2 जना, भक्तपुरका 4 जना, महोत्तरीका 1 जना, चितवनका 1 जना र गुल्मीका 1 जना हुनुहुन्छ। वीर अस्पताल प्रयोगशाला काठमाडौँमा सर्लाहीका 1 जना र काठमाडौँका 2 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना र दोलखाका 1 जना हुनुहुन्छ। यसैगरी नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 2 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 5 जना र ललितपुरका 1 जना, वीरेन्द्र अस्पताल छाउनीमा काठमाडौँका 3 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा कास्कीका 8 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा स्याङ्जाका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 1 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 8 जना, बर्दियाका 1 जना, दाङका 1 जना र कैलालीका 1 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 2 जना, दैलेख PCR प्रयोगशालामा दैलेखका 2 जना, चौरजारी नगरपालिका PCR प्रयोगशालामा रुकुम पश्चिमका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशालामा कञ्चनपुरका 8 जना, कैलालीका 31 जना र अछामका 4 जना हुनुहुन्छ। र यसरी आज जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 418 छ।
COVID is a disease that can affect all of us. It is a virus that is in our lungs, and if we cough, if we speak, and we are infected, it is possible that we infect other people simply by the small droplets that we produce, that they infect other people around us. There's an easy way to prevent the spread of this disease. And the easy way is to keep a distance. If we keep a distance of at least 1 meter, there is very little chance that we, if we are infected, infect others. If we keep a distance of at least a meter, there is very little chance to get infected in case somebody around us is already infected. So keeping a distance is really, really important. If all of us do this all the time, we can avoid new lockdowns. We can avoid this virus to spread. We can avoid other people to become infected. Keeping a distance is key. Wearing a mask also helps, particularly if there are people around you and you cannot keep a distance. But keeping a distance is the most important. In addition to hand washing, to cough hygiene, to looking for medical attention in case you feel sick. So my appeal to all the people in Nepal is, please keep a distance of at least 1 meter. If you can touch somebody when you stretch your arm, you're too close. You're too close. Please keep a distance. Make sure you can't touch anyone when you stretch your arm. If we all do this, there is a good chance we can control this disease. But it's up to all of us. All of us have to play the game. All of us have to keep distance all the time.
यस्तै सूचनामूलक भिडियोको लागि सन्दर्भ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मनमा जागेका जिज्ञासा, सल्लाह र सुझाव कमेन्ट बक्समा लेखेर पठाउनुहोला अथवा डाइरेक्ट मोबाइल र जिमेल मार्फत पनि कुराकानी गर्न सक्नुहुनेछ। मोबाइल नम्बर रहेको छ 9844517538, 9844517538 र जिमेल आइडी upendradevkota61@gmail.com र irandevkota619@gmail.com। हस्त धन्यवाद।